नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। सन्दर्भमा हामी विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको विषयमा रहेर चर्चा गर्दैछौँ अनि मुलुकको समसामयिक विषयवस्तु त छँदैछ। बल्ल बल्ल हिउँदे अधिवेशन यति बेला सुरु भएको छ। बर्खे अधिवेशन सकियो। बर्खे अधिवेशनपछि हिउँदे अधिवेशनमा केही सुधार हुनेछ भनेर सांसदहरूले पनि अपेक्षा गरेका छन्। सँगसँगै विधेयक संक्रमणकालीन न्याय विधेयकलाई पनि सबैले प्रमुख प्राथमिकताको रूपमा पनि राखेका छन्। विशेष गरी नेकपा एमाले पनि आफ्नो बटम लाइन के बनाएको छ भने संक्रमणकालीन न्यायलाई चाहिँ सहमतिबाट टुङ्ग्याउनुपर्छ भनेर यो कुरा अगाडि राखिरहेको छ। नेकपा एमाले समृद्धिको लागि संकल्प यात्रा भन्दै उसले आफ्नो यात्रा पनि सम्पन्न गरिसकेको छ। मिसन 84 त छँदैछ। नेकपा एमाले आफ्नो बटम लाइन बनाइरहेको छ। आज हामी विशेष गरी जनताका कुरा, नेपालको राजनीतिका विषयवस्तु र समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका पूर्व सांसद हुनुहुन्छ, केन्द्रीय सदस्य समेत रहनुभएका नबिना लामाज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब सर्वप्रथम त अहिले चर्चाको विषय रहेको चाहिँ हिउँदे अधिवेशन सुरु भयो हिजोबाट, होइन?
हजुर हजुर
बर्खे अधिवेशन सक्यो, त्यसमा चाहिँ सांसदहरूले बिजनेस नपाएका कुराहरू, होइन, अनि विधेयकहरू अलपत्र परेको, पास नभएका कुराहरू त छँदैछ।
हजुर,
यो हिउँदो अधिवेशन चाहिँ अलि राम्रो तरिकाले जानु पर्यो।
छँदैछ।
त्यसमा पनि सङ्क्रमणकालीन न्यायका विषयमा चाहिँ विशेष गरी नेकपा एमाले सहमतिबाट जाउँ भन्ने खालको आफ्नो बटम लाइन बनाएको छ नि, यसबाट चर्चा गरौँ।
हजुर, यो चाहिँ एकदमै सही कुरै गर्नुभयो तपाईँले पनि, किनभने हिजो एक खालको चाहिँ प्रतिपक्षको भूमिका खेलिरहेको नेकपा एमाले, तर पनि हाम्रो भूमिका मात्र होइन कि स्ट्रङ भूमिका नै नेकपा एमालेको रह्यो। किनभने सांसदमा नेकपा एमाले गरेको कुराप्रति जनता एकदमै सन्तुष्टि पनि देखिन्छ, इभन पार्टीले गरेको कुराहरू पनि।
हजुर
अर्को कुरा चाहिँ अब यो हिउँदो अधिवेशनमा चाहिँ हिजोको जस्तो एकदम प्रतिपक्ष मात्रै भूमिका मात्रै होइनन् कि कतिपय थुप्रै बिलहरू, विधेयकहरू पास गर्नुपर्ने अवस्था पनि देखिन्छन्।
हजुर
यो चाहिँ यो जुन खालको चाहिँ अहिले सत्य निरूपण आयोग जस्तै यो शान्ति प्रक्रियाको कुराहरू भयो होइन, यसलाई चाहिँ अब कसरी चाहिँ गर्ने भन्ने कुरा गरिरहँदा नेकपा एमालेको भूमिका र नेकपा एमालेको सहभागिता बिना चाहिँ मलाई लाग्दैन कि यो विधेयक पनि पूर्ण हुँदैन।
हजुर हजुर
किनभने थाहा छ कि हामीलाई हिजो माओवादी त द्वन्द्व जुन बेला जङ्गलमा युद्ध गरिरहेको थियो त्यो बेलाको नेतृत्व कसले गरिरहेको थियो भने नेपाली काङ्ग्रेसले गरिरहेको थिए। नेपाली काङ्ग्रेसले अहिलेको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको जुन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि त्यो बेला चाहिँ अहिलेको प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल चाहिँ जनयुद्धको नेतृत्व गरिरहनु भएको थियो, जहाँ कि उहाँको नेपाली काङ्ग्रेसले जनयुद्धको चाहिँ नेतृत्व गरेका शीर्ष नेताहरू अहिलेको प्रधानमन्त्रीको टाउको मूल्य तोकिरहेको छु भनेर चाहिँ त्यतिखेर कास्टिङ प्रचार प्रचार देशव्यापी रूपमा त्यो खालको सङ्कटकालीन अवस्था घोषणा गरेर तपाईँले चाहिँ ठाउँ ठाउँमा जनयुद्धलाई निषेध पार्ने कामहरू गरिरहँदाखेरि त्यतिखेर चाहिँ नेकपा एमाले होइन शान्ति प्रक्रिया, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरा अनि द्वन्द्व व्यवस्थापनको कुरा होइन, बाह्र बुद्धि समझदारीको कुरा लगायतका थुप्रै कुराहरूमा नेकपा एमालेको स्ट्रङ भूमिका थियो भने अहिले त्यो युद्धलाई त्यस्तो शान्ति प्रक्रियामा ल्याउने कुरादेखि लिएर अब लोकतान्त्रिक गणतन्त्रको युग छ यो त स्वाभाविक ढङ्गले, अनि भने यो दुईटा चाहिँ टाउको मूल्य तोक्ने र टाउको चाहिँ तोक्नेहरूको बिचको एउटा चाहिँ अहिले सरकार छ भने मलाई लाग्दैन यसले चाहिँ निष्कर्ष ल्याउँदैनन्।
हजुर।
त्यसको लागि नेकपा एमालेको भूमिका चाहिन्छ। यदि भएन भने नेकपा एमालेको जुन खालको अहिले सदनमा छ त्यो कुरालाई चाहिँ स्ट्रङली गम्भीरतापूर्वक हामीले यसमा छलफल पनि गर्न जरुरी छ भनेको।
होइन, तपाईँले सहमतिका आधारमा जाउँ भन्ने कुरा चाहिँ राखिरहनु भएको छैन, प्रस्ताव गरिरहनु भएको छ।
हजुर हजुर हजुर, मैले भनिहालेँ त्यो त।
सरकारले त बहुमतका आधारमा पनि जान सक्छौँ, सहमति भएन भन्ने कुरा पनि आएको छ नि त।
अब त्यही बहुमत र अल्पमतमा त स्वाभाविक ढङ्गले यो त अहिले त गठबन्धन छ, गठबन्धनको कुरा पनि कस्तो छ भन्दाखेरि कसरी सरकार टिकाउने के, कसरी अरू शक्ति केन्द्रहरूलाई खुसी पार्ने र कसरी आफ्नो चाहिँ कुर्सीलाई बचाउने भन्दा अरूको गठबन्धन जस्तो मलाई लाग्दैन।
हजुर। अह
त्यसकारण अब के चाहिँ माननीयज्यूहरूले बिलको कुराहरू, विधेयकको कुराहरू ल्याइरहँदाखेरि अब यो कुरामा नेकपा एमाले बिना चाहिँ यो सम्भव छ त? बहुमतको कुराले मात्र हुन्छ त?
हिजो एउटा शान्ति प्रक्रियामा यति दलहरू एक हुनको निम्ति लोकतान्त्रिक गणतन्त्र प्राप्तिको दिशामा अगाडि बढिरहँदाखेरि हामी चाहिँ यो एमालेलाई बाइनेस गरेर मात्रै यो मुलुकको समस्या समाधान हुन्छ भन्ने कुरामा त मलाई विश्वास लाग्दैन। त्यसकारण के हो भने सहमतिको राजनीति पनि अब देखाउन दाँत जस्तो मात्रै छ, तर ठिकै छ, अब हेर्दै जाउँ कस्तो हुन्छ, बहुमतले निर्णय गर्छ भने त्यतिखेर एमाले पनि आफ्नो यस्तो गर्दैछ भन्दा भन्दा अगाडि चाहिँ हामीले पनि सोचेर एक स्टेप अगाडि सोचेर चाहिँ हामी
हजुर। तर योभन्दा अगाडि जस्तो कि राष्ट्रिय सभाको निर्वाचन हुनुभन्दा अगाडि नेकपा एमाले सङ्क्रमणकालीन न्याय टिआरसी विधेयकलाई चाहिँ एउटा हतियार बनायो भन्ने खालको आरोप पनि लाग्यो नि तपाईँहरूमाथि त होइन?
हजुर
सो सहमति त्यतिखेर पनि सहमति गरौँ भनेर तपाईँको अध्यक्षज्यू बालुवाटार पनि पुग्नु भएको थियो, त्यो आरोप पनि लाग्यो, तपाईँका नेताहरूले पनि खण्डन पनि गर्नुभयो।
हजुर हजुर।
कतै यो सहमति भनिरहँदाखेरि त्यो भित्र केही स्वार्थ छ कि छैन नेकपा एमालेको भागभन्डाको?
नेकपा एमालेको त अहिले के स्वार्थै छैन, जनतासँग प्रत्यक्ष ढङ्गले जनताको हक र अधिकारको निम्ति, लोकतान्त्रिक संविधान बचाउनको निम्ति, सुशासन रहित समाज चाहिँ कल्पनाको लागि नै नेकपा एमाले चाहिँ एकदमै ढङ्गले लागिरहेको कुरा यहाँहरूलाई थाहै छ।
हजुर हजुर।
तर नेकपा एमालेलाई किन चौफर्दी घेराबन्दीमा घेरिरहेको छ र किन आरोप र प्रतिरोप बिचमा नेकपा एमाले राखेको छ भन्दाखेरि चाहिँ यो देशमा एमाले बलियो छ है, यो देशमा जनता आम नेपाली जनताहरू नेकपा एमालेको पक्ष छ भन्ने कुरामै चौफर्दी घेरा गरेको र बेला बेलामा चाहिँ नेकपा एमालेलाई मुस्ने र आरोप गर्ने काम चाहिँ विपक्षी दलहरूले गरेका छन्। त्यसकारण नेपाली जनताले प्रष्ट ढङ्गले बुझ्न जरुरी छ कि नेकपा एमाले गलत गर्दैन भन्ने कुरामा हामी विश्वास दिन चाहन्छौँ।
यो टिआरसी विधेयक तपाईँले बार्गेनिङ गरिरहनु भएको छ भने त्यो होइन त्यसो भए?
त्यस्तो होइन, बार्गेनिङ के का लागि गर्ने, कि हामीले बार्गेनिङ गर्ने
त्यो ढोक्सा थापेको छ नेकपा एमाले टिआरसी विधेयकलाई अगाडि सारेर भन्ने खालको।
होइन, एमाले बार्गेनिङ के का लागि यदि गरेको त्यस्तो खालको के प्रमाणित विषयहरू छ भने पनि मेरो व्यक्तिगत रूपमा त्यस्तो कुरालाई सपोर्टै छैनन्।
हजुर हजुर
अब मुलुक यस्तो जटिल अवस्थामा अहिले मुलुक फस्दैछ कि यो देशको आर्थिक चाहिँ चपेटामा हामी एकदम क्राइसिसमा आइसकेको छ।
एकदम।
जनताले कतिखेर के खालको अवस्था छन्, युवाहरू जनताहरू भोकमारी र बेरोजगारको एकदमै शिकार भइसकेको अवस्था छ। अनि यो बेला पनि अब हामीले कसरी अर्थतन्त्रको विकास गर्ने, कसरी नेपालको चाहिँ नेपाली जनतालाई चाहिँ एउटा समृद्ध दिशा जाने भन्ने कुराको चाहिँ विषयमा बडो बहस गरौँ न। अनि खालि त तपाईँको चाहिँ बार्गेनिङको विषयमा नेकपा एमाले आरोप लाउने हो र मलाई लाग्दैन त्यस्तो कुरा।
कुनै त्यो एउटा षड्यन्त्र एउटा पासो थाप्न खोज्या होइन त्यसो भए टिआरसी विधेयकलाई अगाडि सहमति गरौँ भनिरहँदाखेरि कुनै स्वार्थ षड्यन्त्र छैन।
नेकपा एमाले त्यस्तो मलाई त्यस्तो लाग्दैन। नेकपा एमाले स्वार्थ र षड्यन्त्रकारी पार्टी होइनन्। अरूले कस्तो छ भने ठुल्ठुलो आरोप लगाउने, ठुल्ठुलो आरोपमाथि षड्यन्त्र गर्ने यो नेकपा एमालेको हो भन्ने कुरामा चाहिँ नेताहरूलाई घेराबन्दीमा राख्ने काम चाहिँ बेला बेलामा भएको छ।
जस्तो कि अहिले एउटा लहर ट्रेन्ड चलेको छ कि सबै पार्टीहरूले चाहिँ देश दौडाको अभियान चलाएका छन् होइन?
हजुर
नेकपा एकीकृत समाजवादीले पनि सक्यो एक दुई महिना अगाडि, तपाईँको पार्टीले पनि सक्यो, नेपाली काङ्ग्रेसको 26 गतेसम्म जारी हुँदैछ होइन, त्यसपछि सकिन्छ भने चाहिँ अब यो चाहिँ के हो खास, यो के को लागि अभियान?
हजुर हजुर हजुर
तपाईँहरूको पार्टीले पनि समृद्धिको लागि सङ्कल्प यात्रा भनेर होइन मध्यपहाडी लोकपार्कबाट सुरु गर्यो।
हजुर हजुर हजुर। यसो हो, हाम्रो पार्टीले त के समय अगाडि दसैँ तिहार अगाडि नै हामीले एउटा मिसन ग्रासरुट पार्टीमा जुन खालको नेकपा एमालेको एउटा लहर देख्यो, पहिलो पार्टी बनाउनको निम्ति नेपाली जनताले सहयोग र समर्थन र एउटा चाहिँ बलियो एउटा चाहिँ आधार निर्माण गर्नेलाई बाटोमा हामीलाई स्थापित गरायो होइन।
हजुर हजुर हजुर
गणितीय रूपमा त हामी के अरे चाहिँ हामी हारेको छ, केही ठाउँहरू गुमेको छ हामीलाई, तर पनि हामी पहिलो पार्टी बनाउनको निम्ति नेपाली जनताको साथ र सहयोग रहेको छ। त्यसो भएको हुनाले हामीले मिसन ग्रासरुटमा अझै हाम्रो पार्टीको के त्रुटि हो भनेर अभियान सम्पन्न गरिसक्यौँ। अर्को कुरा चाहिँ हामीले अर्को के चाहिँ आवश्यकता थाल्यो भने पार्टीको शीर्षस्थ नेतृत्वहरूले पहाडी लोकमार्ग भनेर हामीले चाहिँ चिवा भन्ज्याङबाट चाहिँ के अरे चाहिँ हामीले धुलैघाटसम्मको अभियान हामीले सम्पन्न गऱ्यौँ।
हजुर।
अनि यसले पनि के छ भने पहाडी क्षेत्रको जनजीवनहरू, पहाडी क्षेत्रको चाहिँ सोसियल कल्चरहरू, त्यहाँको चाहिँ तपाईँको चाहिँ रहन सहनहरू, सांस्कृतिक संस्कारहरू होइन, अनि तपाईँको इको टुरिज्मको कुराहरू, यसलाई जोड्नको निम्ति चाहिँ अब त्यहाँभित्रको अथक बहु चाहिँ प्रतिभाहरू, बहु चाहिँ हामी चाहिँ सबै खालको जातको, भाषाको, धर्मको सबै कुराहरूलाई कसरी हामी जोड्ने भन्ने कुरामा चाहिँ यातायातको कुराले नै प्रमुख भूमिका लिन्छ भन्ने कुराको अध्ययन अनुसन्धान नै हो यो। यो राजनीतिक एउटा माहौल पनि हो, राजनीतिक चेतना पनि हो, राजनीतिक सन्देश पनि हो। तर यसको मुख्य कुरा भनेको चाहिँ एउटा सोसियल चाहिँ कल्चरको कुराहरू, त्यहाँको इको टुरिज्मको कुराहरू, त्यसको आर्थिक समृद्धिको कुराहरूलाई नै कसरी बलियो बढाउने भन्ने कुरा हो। त्यो कुराको चाहिँ एकदमै आम रूपमा जनताको माझमा उत्साह, जनताहरूको सहभागी देखेर अरू पार्टीहरूले चाहिँ नक्कल गरेको जस्तो मलाई लाग्छ।
ए
अनि यो चाहिँ किनभने हामीले भन्दा अगाडि गर्नु पर्थ्यो, अनि यो किन पछाडि गर्यो भन्दै नेकपा एमाले जनताप्रति स्थापित पार्टी, जनआधार भएको पार्टी हो भन्ने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै हुटुट्यो भएर त्यसको कपी गरेको हो भन्ने नै हो।
हजुर हजुर। तर कसको लागि, के को लागि हो त यो अभियान भन्ने छ कि? कसको लागि थियो यो अभियान?
हजुर
यसले के गर्छ, परिणाम के आउँछ, के दिने हो?
हजुर। अब मैले भनिहालेँ, यसले पहाडी क्षेत्रको जनजीवनहरू, पहाडी ग्रामीण क्षेत्रको चाहिँ बहु कल्चर भएको, बहु सांस्कृतिक भएको, बहु चाहिँ तपाईँको त्यहाँको चाहिँ इको टुरिज्म भनेको त्यहाँको पर्यटनहरू, जहाँ सांस्कृतिक चाहिँ एकदम संसारमै नभएको सांस्कृतिक कल्चरहरू देख्यो नि। धार्मिक रूपमा हाम्रो पार्टी अध्यक्ष कसरी चाहिँ धार्मिक रूपमा त्यहाँको चाहिँ हिजोदेखिको परम्परा, पौराणिक कथावस्तुहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने कामहरू पनि भयो।
हजुर हजुर।
अर्को कुरा त्यहाँको चाहिँ जनजीवनहरूको भाषा, बोली, संस्कृति, जात जातिहरूको कुराहरू भयो।
हजुर
अनि त्यहाँ सँगसँगै चाहिँ त्यहाँको आर्थिक अवस्थाहरू, जो पढ्न नपाएकोहरू लामो समय चाहिँ बाटोमा एकदम भिरको बाटो होइन, त्यसपछि तपाईँको चाहिँ दुर्गम सडकहरूबाट हिँडेर चाहिँ विद्यार्थीहरू पढ्न आएको कुराहरू, अनि त्यहाँ चाहिँ जनताहरूले चाहिँ कृषि के अरे टाइममा बिउ नपाएको, टाइममा कृषकहरूले चाहिँ त्यो खालको चाहिँ श्राद्ध शोधन नपाएको, राज्य कहाँ छ भन्ने कुराको त्यहाँको जनताले अनुभूति गर्न नसकेको, तिनी लगायतका थुप्रै कुराहरू चाहिँ हाम्रो नेकपा एमालेको अभियानको बिचमा हामी ल्यायौँ।
हजुर। ठिक छ, समस्या तपाईँले पत्ता लगाउनु भयो, अब समाधान चाहिँ कसरी हुन्छ त?
हजुर। अब समाधान त त्यसो हो, मैले भने हजुर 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 हजुर
तपाईँ अघि आफैले भन्नुभएको छ कि देश यति जर्जर आर्थिक सङ्कटमा गुज्रिया छ कि अहिले तपाईँ आउँदाखेरि पनि काठमाडौँको अधिकांश सटरहरू बन्द भइसके, सानातिना मझौला व्यापार व्यवसाय ठप्प छन्, हो कि?
हजुर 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 हजुर
बजार सुनसान हुँदैछ, आर्थिक गतिविधि ठप्प छ, बेरोजगार बढेको छ, होइन, मान्छेले कतिले रोजगार गुमाइसके, अनि ब्याङ्कसँग जनताको पहुँच पुग्न सकेको छैन, ब्याङ्कको ऋण त्यस्तै छ, गरी खाने वातावरण छैन।
एकदमै एकदम
तपाईँ आफैले भोग्नु भएको छ नि, यो अभियानले के यसलाई मिट गर्छ त, समाधान गर्छ?
एकदमै मिट गर्छ। किनभने हामी जनता भनेको शक्ति हो, जनता भनेको हामी सबैको आधार हो, पिलर हो, जग हो।
हजुर हजुर
त्यसकारण जनताको आम सहभागिताले दुनियाँका ठुल्ठुलो युद्धहरू, दुनियाँका ठुल्ठुलो क्रान्तिहरू सम्पन्न भएको हामीसँग ताजा इतिहास पनि छ।
हजुर
त्यसकारण यो इतिहास सँगसँगै हामीले अब जनतालाई छलेर ढाँटेर जनतालाई चाहिँ आश्वासन दिएर यो मुलुकको चाहिँ समृद्धि सम्भवै छैन, राजनीतिक सम्भवै छैन र हामीले के दिवा सपना लिएको भने त्यो पनि सम्भवै छैनन्।
हजुर
त्यसकारण चाहिँ अब हामीले के हो भने हिजो एउटा संविधान निर्माण गर्नेसम्मको हाम्रो के अरे चाहिँ योगदान, बलिदान, त्याग, आन्दोलनहरू सम्पन्न भयो।
हजुर।
अब होइन, हामीले एउटा खालको भनौँ न जनवादी, अब जनवादी क्रान्ति सम्पन्न भयो।
तपाईँ विद्यार्थी राजनीति हुँदादेखि हो हो हो
अब भने यो क्रान्तिलाई चाहिँ अब जनवादी क्रान्ति त सम्पन्न भयो, तर जनताले त्यो क्रान्तिलाई अनुभूति हुने खालको चाहिँ तपाईँले त्यो खालको क्रान्तिको चाहिँ आधारहरू हामीले चाहिँ ल्याए कि ल्याएन?
हो
त्यो भनेको उहाँहरूले व्यवहारिक ढङ्गले उनीहरूको जीवन समृद्धि हुनको निम्ति यहाँका चाहिँ उद्योग व्यवसायहरू, काल कारखानाहरू चाहिँ समृद्धि सम्पन्न भएर नेपाली युवाहरूलाई चाहिँ यहीँ रोजगार दिने, नेपाली चाहिँ युवाहरूलाई स्वरोजगार प्रदान गर्ने, नेपाली चाहिँ हामीले हिजो भनेको यहाँका जाति, भाषा, धर्म, संस्कृतिलाई पक्षपोषण खाने खालको र यिनीहरूको हित र अधिकार अनि त्यसपछि समृद्धिको लागि चाहिँ यो राज्य, यो सरकार छ कि छैन भन्दा पक्कै छैन।
हजुर हजुर हजुर
त्यसकारण राजनीतिक दल भनेको यो मुलुकको अङ्ग हो, यो मुलुकको संविधानको अङ्ग हो र हामीले चाहिँ सरकारको, राज्यको अङ्ग हो भने अब यसलाई कार्यान्वयन गर्न निम्ति र जनतालाई यो खालको चाहिँ सुशासनको अनुभूति, चाहिँ रोजगारको, शिक्षा, स्वास्थ्य रूपमा जनताले पाए कि पाएनन्, त्यो दुर्गम भेग, त्यो चाहिँ पहाडी लोकमार्गका चाहिँ ग्रामीण जनताहरूले त्यो अनुभूति पाएका छैनन् भन्ने कुरा चाहिँ अब हाम्रो सरकारले हिजो के के गरे, अब हुँदा हामीले के के गर्ने, अहिलेको सरकारले के के गर्ने भन्ने कुराको चाहिँ घनीभूत ढङ्गले छलफल गरेर अब हामीले त्यो चाहिँ त्रुटिहरू, त्यो कमी कमजोरीहरूलाई जोडेर रिभ्यू गरेर समीक्षा गरेर हामी अगाडि बढ्नुपर्छ।
हो, जवाबदेहिता पनि हो नि त। हजुर हजुर
यसको यो त्रुटिहरू, यो नकारात्मक कामहरू हिजो जालजेल षड्यन्त्र, जनतालाई चाहिँ आँखा झलेर ठुल्ठुलो चाहिँ मन्त्रीको लागि मात्रै, मन्त्रीमण्डल निर्माण गर्नको निम्ति मात्रै, पदलाई जोगाउनको निम्ति मात्रै शासन सत्तालाई बलियो पार्नका निम्ति मात्रै को गठबन्धनको औचित्य समाप्त भयो। अब हामीले एकचोटि चाहिँ अब नयाँ जनवाद भनेको चाहिँ अब हामीले समाजवाद, नयाँ समाजवादका लागि नयाँ क्रान्ति हो कि नयाँ समाजवादको लागि चाहिँ जनवादी क्रान्तिसँगै अब समाजवादका लागि हामी नयाँ ढङ्गले सोच्ने बेला हो कि भन्ने कुरा चाहिँ अब सोध्ने जाने
तपाईँहरूले नारा दिनुभएको थियो नि, सुखी नेपाली समृद्ध नेपाल, खोइ त यो नारा त हेर्नुहोस् त व्यापक घन्कियो नि होइन।
होइन। सुखी नेपाल
एउटा बच्चा 6 वर्षको बच्चादेखि 80 वर्षको आमालेसम्म यो नारा बिर्सनु भएको छैन।
हजुर,
यो नारा नबिर्सनु भनेको नेकपा एमालेलाई सम्झिरहेका छन्।
अब ओ एकदमै एकदमै सही कुरो।
नेकपा एमाले यो नारा त मन मनमा बसालेको हो नि त, जनजनमा बसालेको हो। खोइ त यो सपना पुरा गरे।
यो सुखी नेपाली समृद्ध नेपाल भनेको हाम्रो यो अब चाहिँ हामीले जनवादी क्रान्ति सक्यौँ।
हजुर
अब हामीले समाजवादको चाहिँ दिशामा अगाडि बढ्दाखेरि सुखी नेपाली समृद्ध नेपाल नै हाम्रो चाहिँ एउटा आधार कार्यक्रम हो। त्यो कार्यक्रम अनुसार हामी अगाडि बढ्न सकेनौँ भने अब हामी मुलुकमा चाहिँ यो पार्टीलाई जोगाउन सक्छ कि सक्दैन भन्ने कुराको 50वटा प्रश्नहरू हामीसँग पनि छ।
हजुर हजुर।
जनताले हामीले प्रश्न गरिरहेको छ र हामीले यो उत्तर दिनको निम्ति हामी सक्षम छ कि छैन भन्ने कुरा हो।
तपाईँको पार्टीलाई चाहिँ जनताले के भन्दा रहेछन् त?
त्यसकारण हामीले सुखी नेपाली समृद्ध नेपालको निम्ति हामीले के गर्यौँ हिजो सरकारमा?
हजुर,
मलाई लाग्छ नेकपा एमाले अहिले सरकारमा भइदिएको भए हामीले पूर्व पश्चिम राजमार्ग जोडिहाल्थ्यो। पूर्व पश्चिम राजमार्ग मात्रै होइन, सुरुङ चाहिँ हामीले होइन, पक्कै पनि मलाई लाग्छ यो सरकार होइन
तर शिलान्यास मात्रै गर्ने, उद्घाटन मात्रै गर्ने भने आरोप लाग्छ क्या नेकपा एमालेलाई? उद्घाटनको लागि हतार गर्ने, काम चाहिँ अलपत्र छोड्ने, त्यही धरोहरलाई हेरौँ भनेर पनि त्यो खालको आरोप।
होइन, तपाईँको त्यो पनि एउटा चाहिँ बिम्ब थियो नि त हाम्रो।
हजुर, हिजो बालेन शाहले मात्रै महानगरपालिका, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि भन्नुभएको छ कि।
होइन, यो हामीले मलाई लाग्छ यति चाहिँ एउटा विश्वास छ कि त्यहाँ चाहिँ सुरुङ मार्गको कारणले पूर्व पश्चिम लोकमार्गको के अरे चाहिँ मार्ग अभियानको कारणले तपाईँको चाहिँ जनकपुरमा रेल आयो।
हजुर हजुर,
मलाई लाग्छ यो अहिले चाहिँ नेपालको या हामीले भारत र इन्डियासँग जोड्ने के अरे चाहिँ भारत र चाइना र इन्डियासँग जोड्ने चाहिँ केही न केही चाहिँ यहाँ स्थिति भइ नै हालिसक्थ्यो।
घर घरमा होइन, ए
यो कुरो चाहिँ हाम्रो एकदमै हाम्रो सरकारलाई चौफर्ती घेराबन्दीको कारणले तोडेको कारणले नै यो काम चाहिँ ठ्याप्प भयो। अब नेपालको के चाहिँ प्रवृत्ति छ भने राजनीतिक के खालको चाहिँ हाम्रो छेपारोले चाहिँ रङ फेरेको जस्तो फेरेछ भने यसको पालामा यो गरे, मेरो पालामा यो गरे, अर्को पालामा यो गर्ने, अनि चाहिँ तब जनताको चाहिँ जीवनस्तर उस्तो जस्तोको त्यस्तै जुन योग्य आए पनि कन्चिरेकै त्यो स्थिति छ।
रङ जस्तो जस्तै छ काने छिरे
त्यसकारण यो कुराले चाहिँ अब हामी
भनेपछि नेकपा एमाले पनि गर्न सकेन आफ्नो नेतृत्वमा हुँदा पनि होइन, तर शिलान्यास मात्रै गर्यो भन्ने छ कि।
मैले भने नेकपा एमाले होइन, नेकपा एमाले चौबार चाहिँ घेराबन्दी थियो, पार्टी नै फुटाइसक्यो।
ए हजुर,
अब तब त्यो कुराको अब समीक्षा र त्यो त मैले भन्दै पनि आएको छ।
ओ हो हो, तर यति मिठो अवसर प्राप्त गरेको थियो त्यो गुमायो होइन त?
तर मलाई लाग्छ कि अब हामीले हिजो चाहिँ हामीले होइन पहाडी लोकमार्ग पनि हामीले गरेको, हुलाकी लोकमार्गको अभियान पनि हामीले गरेको, अब तपाईँको पूर्व पश्चिम लोकमार्गको अभियान पनि हामीले गरेको, सुरुङ मार्गको थालनी पनि हामीले गरेको, त्यो नगरेको होइनन्।
हजुर हजुर, तर सम्पन्न भयो त, मुख्य कुरा त सम्पन्न हुनु हो नि त।
मुख्य कुरा भनेको चाहिँ सुन्नु न, हामी जस्तो
सुरुवात गरेर अलपत्र छाड्नु त राम्रो कुरा होइन नि।
सरकारमै टिक्न नदिएपछि कहाँबाट स्रोत परिचालन गर्ने? नीति निर्माता भनेको त राज्य सरकार हो नि त। राज्य सरकार हो भनेपछि त्यहाँबाट बाहिर वर्गीकरण गरिसकेपछि त्यहाँको हालत त के हुन्छ? प्रतिपक्षको भूमिको खबरदार गर्ने हो, राज्य जोगाउने, सरकार जोगाउने अनि लाई मात्रै हामीले त भूमिका निर्वाह गर्ने हो।
हजुर
त्यस कारण चाहिँ के हो भन्दाखेरि अहिले यो हामी जस्तो भूपरिवेष्टित राष्ट्र भएको हुनाले अब हामीसँग के हुन्छ भने समुद्र छैनन्।
हजुर
अब जहाँ जहाँ समुद्र छ बन्दरगाह मात्र जोडेर चाहिँ त्यहाँको चाहिँ जनताको चाहिँ जीवन स्तरहरू, त्यहाँको आय स्रोतहरू, त्यही श्रीलङ्काले आफ्नो आय स्रोत बढाइसक्यो, राज्यको आम्दानी हिजोकोबाट कहाँ पुगिसक्यो, किनभने उनीसँग सामुद्रिक तहको चाहिँ घनिष्ठताको बिजनेस व्यापारहरू छन्, होइन, सन्धि सम्झौता छन्, त्यहाँबाट रिकभर गर्न सक्यो।
हजुर हजुर, हो हो, हजुर हजुर।
हामीसँग हाम्रो मुलुक त्यस्तो छैन, भूपरिवेष्टित मुलुक हो।
तर आजको सन्दर्भमा चर्चा गर्ने हो भने हजुर
अब हामीले त्यसको लागि चाहिँ के हो भने हामीले यातायात हो के, यातायात भनेको यति महत्त्वपूर्ण भूमिका हो। तपाईँ यातायात पुगेपछि मेरो गाउँमा हामी हिजो चाहिँ तपाईँको म चाहिँ कोसीपारी जन्मेको, कोसीपारीबाट हामी काठमाडौँ आउनको निम्ति हामी चाहिँ तपाईँको चाहिँ बिहानबाट झन्डै झन्डै 24 घन्टा लगभग तपाईँको चाहिँ के भन्छ 12-15 घन्टा हिँड्नु पर्थ्यो।
तपाईँको गाउँकै चर्चा गरौँ न, काभ्रेकै चर्चा गरौँ न। हजुर,
अहिले हाम्रो घर घरमा चाहिँ यातायात पुगेको छ, त्यो पुगेको छ।
दैलो दैलोमा यातायात पुगेको छ,
दैलो दैलो भनेको घर ठाउँ ठाउँ एउटा गाउँको सेन्टर हुन्छ नि केन्द्रमा, अहिले गाउँ चाहिँ एउटा चाहिँ क्युको गाडी पुगेको छ बिहानको त्यहाँ छ।
ओडा ओडामा पुगेको छ। हजुर हजुर, त पर्याप्त छ त फेरि?
अनि त्यो कुरालाई यातायातलाई कालो पत्र कुरा गर्ने हाम्रो चुनौती भयो, हाम्रो बजेटको कुरा भयो।
अनि अर्को कुरा त्यहाँको स्रोत साधन, कृषि, त्यहाँको चाहिँ पर्यटन, आन्तरिक पर्यटनको कुराहरू, त्यहाँको जीवन स्तरका शिक्षा स्वास्थ्य कुराहरूलाई, समृद्धिको कुराहरू भयो। त्यो कुरा गर्नको निम्ति मलाई यातायात, त्यहाँको चाहिँ शिक्षा, त्यहाँको स्वास्थ्य, त्यसको खानेपानी नै हो के, त्यो हो सुखी नेपाली समृद्ध नेपाल भनेको।
हजुर हजुर हजुर
त्यसको लागि के हो भने मलाई लाग्छ नेकपा एमाले अबको चाहिँ 20 वर्षको योजना के हो भने त्यो पूर्वाधार युक्त चाहिँ हामीले यातायात हो। त्यसको लागि पनि पहाडी लोकमार्ग हाम्रो अभियान नै बनायो नि त हामीले। अनि त्यो यातायात पहाडी लोकमार्गलाई मात्र होइन, हामीले हुलाकी राजमार्गको कुरा गऱ्यौँ।
हजुर
अनि त्यसपछि हामीले चाहिँ हिजो सरकारमा, केपी कमरेड सरकारमा हुँदाखेरि हामीले पूर्व पश्चिम राजमार्गसँगै हामीले यतातिर चाहिँ उत्तरतिरको चाइना बोर्डरहरू जहाँ जहाँ केरुङ भयो, तातोपानी नागा भयो, तपाईँको चिवा भन्ज्याङदेखि लिएर दार्चुलाको त्यो ठाउँ भयो, भारतसँग हामीले चाहिँ सिलगढी भयो, त्यस्तो नाकाहरू, यता चाहिँ सुनौली नाका भयो।
हजुर ओ का भन्सार हजुर अह
यो नाकाबाट हामीले रेलवेको चाहिँ परिकल्पना गर्न सक्छौँ। त्यो रेलवेसँग हाम्रो यहाँ त्यो मैले कुरा टुङ्गाएँ कि हजुर मैले,
होइन, केपी सरकारले आफू सरकारमा हुँदाखेरि धेरै सपना बाँडे अनि घर घरमा होइन ग्यास पुर्याउने, चुलो पुर्याउने, पानी पुर्याउने।
अनि त्यो कुरामा त हो, त्यो यातायात जोड्यो भने चाहिँ अब हामीले त तपाईँको चाहिँ के हो भन्दाखेरि एक घन्टामा त हाम्रो नेपाल त सिङ्गो डुल्न सक्छ नि।
हजुर
कुनै मुलुकमा एक घन्टामा चाहिँ एउटा देश भ्रमण गर्न सक्छ भनौँ न, इन्डिया एक घन्टामा सबै के अरे ट्रेनले सक्छ?
हजुर
सम्भव छैन। तर हाम्रो मुलुक मात्र हो कि एक घन्टामा ट्रेनबाट, रेलबाट चाहिँ सबै हामी देश चाहिँ डुलेर हामी भरे घरमा आफ्नो घरमा आउन सक्छौँ। हाम्रो भूगोलले हामीलाई यतिको सुविधा यो जोड्ने भनेको यातायात हो, रेल हो। त्यो कुराको चाहिँ एउटा दूरदर्शिता, त्यो कुराको एउटा ठोस एउटा चाहिँ परिकल्पना गरेर नेकपा एमाले चाहिँ पूर्व पश्चिम रेलवेको अवधारणा ल्याएको हो। त्यो भयो भने चाहिँ यहाँको चाहिँ पहाडको चाहिँ खाने त्यस अझ सँगसँगै म त मिसन 84 भन्ने कुरा पनि मिसन 84 भन्ने मात्र होइन कि मिसन 100, मिसन 90 भन्ने कुरा हो हाम्रो अबको 20 वर्ष भनेको।
त्यो त बिर्सिसक्यो होला नि त्यो योजनाहरू त, पुराना योजनाहरू त बिर्सिँदै जाने, नयाँ योजना थप्दै जाने। हजुर अँ अँ हो
त्यसको लागि चाहिँ त्यो योजनालाई कसरी हुन्छ साकार पारेरै छाड्छौँ। शिक्षा र स्वास्थ्य हाम्रो नैसर्गिक अधिकारको कुरामा हामी नेपाली जनताले पाउनै पर्छ।
हजुर
तपाईँले किडनी फेल भयो, पैसा छैन भन्ने किडनी रोग लाग्ने बित्तिकै मान्छेले मानसिक रूपमा चाहिँ मान्छे विचलन भएर छिटो मृत्यु हुन्छन्।
ओ
क्यान्सर लाग्यो भने क्यान्सर रोग त्यतिकै जटिल छ, तर मानसिकको कारणले ऊ ड्यामेज, उसको मृत्यु छिटो हुन्छन् है।
हजुर।
मुटु रोगको त्यस्तो छ भने यिनी रोगहरू नेपालमै उपचारको निम्ति हामीले फ्रीमा गर्न सकेको छैनौँ। फ्रीमा पाउनु पर्यो। त्यसको लागि बिमाको अवधारणा कसले ल्याएको? बिमाको अभियान नेकपा एमाले ल्याएको।
अब ज्येष्ठ नागरिक
त्यो बिमाको शिक्षा भन्ने कुरा आज त्यो यहाँको शिक्षा स्वास्थ्य राम्रो नभएको कारणले धेरै चाहिँ एउटा मिडल क्लासको फ्यामिलीहरू विदेश सिनु परेको छ होइन।
हजुर
युवाहरू त्यत्तिकै विषय भविष्यको छोराछोरीको लागि त्यो कुरा के भने नेपालमा चाहिँ सुरक्षा छैन, लगानीको सुरक्षा छैन, अनि यहाँ बस्नुको सुरक्षा छैनन्।
ठिक छ, तपाईँले समस्या जर्जर अवस्थाको विषयमा भनिरहँदाखेरि हजुर ओ हो हो
खालि नेताहरू ठुल्ठुलो आरोप र प्रत्यारोपमा चाहिँ आफ्नो दिनचर्या सकिहाल्छन्, राज्यको विकास छैनन्, ब्याङ्कमा पैसा हुँदैनन् होइन।
जुवारी चलेको छ हेर्नुहोस्।
अब व्यवसायले पैसा पुग्दैन, लगानीको के कुराको चाहिँ मतलब गर्दैनन्। अनि मान्छे अस्ति मात्र धनगढीमा एकजना व्यापारी हाम फालेर मर्नु पर्यो।
आगो लाएर प्रेम आचार्यले आफूले जीवनमा आगो मरिहाल्यो त।
अब त्यो त हामीसँग सांसद भवन अगाडि त्यस्तो हामीले इतिहासको चाहिँ हेरौँ।
यहाँ हेर्नु, सांसद भवन अगाडि दुईजना एउटा नेपालका नागरिकले
अनि यो कुरालाई अब हामीले सोचेर, त्यो कुरा सोचेर हामीले मिसन एउटा चाहिँ एउटा 84 मिसन 90 को योजना 10 वर्षको चाहिँ हामीले अबको 10 वर्ष चाहिँ हामीले समाजवादी क्रान्ति त के अरे चाहिँ सक्यौँ, जनवादी क्रान्ति सक्यौँ।
मर्नु पर्यो सरकारको गोली लागेर।
अब समाजवादी क्रान्तिको निम्ति नयाँ खालको मिसन तयार गरेर जानुपर्छ। त्यसको लागि यिनी कुराहरू हुन्, यिनी मैले अगाडि भनेको यातायातको चाहिँ सुविधाको कुराहरू, अनि मानवीय विकासको कुराहरू, त्यसपछि शिक्षा स्वास्थ्य चाहिँ एकदम सबैको निम्ति, गरिबका निम्ति चाहिँ एकदम सेवाको कुराहरू, र मेरो स्वास्थ्य जीवनको र मेरो शिक्षा मेरो राज्यले बोल्छ र मैले त्यो सुविधा पाउँछु र त्यसको निम्ति मेरो राज्य र मेरो सरकार छ भन्ने कुराको आज नेपाली जनताले अनुभूति हुन सकेको छैनन्।
हजुर हजुर
त्यसकारण त्रिभुवन विमानस्थलबाट तपाईँको चाहिँ के अरे चाहिँ लम्बत्त तरिकाले विदेश हुनु बाध्य छन् र कोही चाहिँ केही समयमा उत्तिकै दिनको चाहिँ 4-5 जना भन्दा बढीको लास आउने कुरा पनि जारी छ।
ओ हो
यो जस्तो एकदमै दुःख लाग्दो कुरा, यो जस्तो एकदमै नेपाली जनताको चाहिँ एउटा व्यथाको कुरा के हुन सक्छ? त्यसकारण नेताहरू भाषणमा अब मात्रै काम गरेर हुन्छ?
त्यो सबै नेतालाई थाहा छ, हामीभन्दा बढ्ता थाहा छ उहाँहरूलाई।
अब नेताहरूले यस्ता मिठो कुरा गरेर मिठो सपना बाँडेर कोही मान्छे प्रभावित हुन्छन्?
हो,
कोही वाला प्रभावित हुने छैन।
हजुर, सचिनुपर्छ भन्ने पक्षमा हो तपाईँ?
त्यसकारण नेकपा एमाले यो कुराहरू नेकपा एमाले सचिएको छ, सचिन्छ र हामीले आगामी चाहिँ तपाईँको चाहिँ चाहे त्यो आम निर्वाचनमा चाहे त्यो स्थानीय निर्वाचनमा नेकपा एमाले गरेको गतिविधिहरू जनताको बिचमा चाहिँ नेकपा एमाले पनि जनताले परीक्षा गर्नेछ र त्यो परीक्षामा नेकपा एमाले सफल हुनेछ भन्ने कुरा मैले चाहिँ विश्वास लिएको छु।
नेताहरू सचिनुपर्छ। हजुर, जस्तो तपाईँले यसभन्दा अगाडि पनि म पुरानो कुरा सम्झन चाहे, हामीले बहुमत ल्याउँछौँ भनेर दाबी गर्नुभएको थियो होइन 79को निर्वाचनमा पनि।
हजुर हजुर
अब फेरि 4 वर्षपछि चाहिँ 84को निर्वाचन आउँदैछ, त्यसमा पनि बहुमत ल्याउँछौँ, मिसन 84 भन्नुभएको छ होइन।
हजुर
त जनताले तपाईँहरूलाई त पत्याएन नि, यथार्थ कुरा त त्यही हो।
हजुर।
के छ अब यो भनेर मात्रै, नारा लगाएर मात्रै, अभियान गरेर देश दौडा गरेर मात्रै मिसन 84 सफल हुन्छ अथवा कामै गर्नुपर्ने हो? त्यो चुनौती त छ नि, छैन तपाईँलाई?
होइन, कामै हो।
नयाँ दल पनि आएका छन् तपाईँहरू सामु होइन, थुप्रै कुराहरू छन्।
हजुर, होइन, मुख्य कुरा भनेको काम हो, परिणाममा निकाल्ने हो।
हो
त्यो कामलाई परिणाममा निकालेन भने त्यसको कुनै चाहिँ त्यो हुन्छ नि, कहिलेकाहीँ हाम्रो दृष्टिविहीन साथीहरूले यसो छामेको जस्तै हो, त्यस्तै हुन्छ स्थिति।
हो,
त्यसकारण कुरो के हो भन्दाखेरि कुरो चाहिँ परिणाममुखी नै निकाल्नको निम्ति हामीले राजनीतिकलाई जीवनसँग जोड्नुपर्छ भनेर हाम्रो कमरेड मदन भण्डारीले भनेको छ नि।
हजुर, हो, रोजगारसँग जोड्नु पर्यो, जीवनसँग जोड्नु पर्यो, व्यवहारसँग जोड्नु पर्यो, सिपसँग जोड्नु पर्यो।
रोजगारसँग, मान्छेको मानवीय जीवनसँग, सिद्धान्त चाहिँ कोर सिद्धान्तको लागि होइन कि पार्टीको लागि होइन, त्यो जीवनका निम्ति हो भनेर त्यो कुरालाई चाहिँ हामीले मण्डन गरेको छ।
हजुर,
त्यसकारण नेकपा एमाले गतमा के अरे चाहिँ तपाईँको चुनावमा त नेकपा एमाले पहिलो पार्टी त बनायो नि त, चौबर्थे घेराबन्दी थियो।
हजुर हजुर,
ठुल्ठुला राष्ट्रहरू आफूलाई डेमोक्रेट ठान्ने राष्ट्रहरूको सपोर्ट पनि नेकपा एमाले भित्रै देख्थेन।
हजुर हजुर
यो देशको एकदमै सबै पार्टीहरू एक थियो, तर नेकपा एमाले त एक्लै थिए नि। नेकपा एमाले एक्लै थिए, तर धेरै ठाउँ मेरै जिल्लामा चाहिँ अब 2000-2500 मतले हार्नु पर्यो होइन।
हजुर हजुर,
थुप्रै ठाउँमा तपाईँको 200, 100, 300ले धेरै ठाउँहरूमा युवाहरू चाहिँ पराजित भएको छ। तर त्यो चाहिँ के हो भन्दाखेरि घेराबन्दी र नेकपा एमालेलाई एक गठबन्धनको हो, तर सिङ्गल लड्दाखेरि त एमाले त बहुमतै आएको।
ठिकै छ त्यो तपाईँहरूको कुरा। चुनाव, हजुर,
तर के हो भन्दाखेरि नेकपा एमाले सिङ्गल अब चाहिँ फेरि पनि नेकपा एमाले घेराबन्दी छन्, फेरि पनि नेकपा एमाले चुनौती दिन्छन्, फेरि पनि नेकपा एमाले एउटै पार्टी हो, यो पार्टी देश बनाउने पार्टी हो, यो पार्टीले राष्ट्रियता जोगाउने पार्टी हो, यो पार्टीले चाहिँ नेपाली जनताको सुखी नेपाली समृद्ध नेपाल बनाउने पार्टी हो क्या। त्यसकारण यो पार्टीलाई चाहिँ सिङ्गल एकल नै यो पार्टीले बहुमत ल्याउँछ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वास छ र जनता पनि यो पार्टीप्रति अबद्धै छौँ।
अब केही गरी हिजो पाएको चान्समा नेकपा एमाले ल भुलबस गर्यो होइन, अब पाएको चान्समा अवसरलाई चाहिँ नेकपा एमाले साँच्चीकै जनतालाई काम गर्छ?
हजुर हजुर। होइन, अवसर पाउँदाखेरि नेकपा एमालेका के नेताहरू होइन, नेकपा एमालेका
अवसर पाउँदा व्यवस्था गर्ने जनतालाई, नपाउँदाखेरि चाहिँ चाहियो भनेर हुँदैन होला नि त।
के नेताहरू बदमास पनि भयो, बदमासी काम पनि भयो, बेमानी पनि गरे, सरकारमा जाँदाखेरि के गलत कामहरू पनि फस्न विवास भए।
हो, बेइमान पनि गरे नेताहरूले। हजुर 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 हजुर,
अब त्यतातिर नजाउँ। अब त्यो एउटा कानुनको प्रक्रियामा पनि नेतालाई एउटा कटघरामा राखिसकेको छ।
हो,
अब भने अर्कोहरूले पार्टीको प्रतिष्ठामाथि पनि के कुराहरू आए, अब कोही चाहिँ अब पुष्टाइ भएको छ होइन, त्यो पुष्टाइ भएको छ, पुष्टाइ नभएकोहरूले त्यतिकै नेकपा एमाले माथि नै आरोप लागेको छ।
हजुर हजुर
तर के हो भने अवसर पाउँदाखेरि नेकपा एमाले अब चाहिँ हामीले के हो भने समाजवादमुखी कार्यदिशाहरूको निम्ति काम गर्नुपर्छ र जग पिलर राख्नुपर्छ।
हजुर।
यो पिलर राखेर र यसलाई पिलरले ताला ढलान गरेर गाह्रो राखेन भने यो पार्टी बचाउन गाह्रो छ, यो गाह्रो छ र समाजवाद पनि सम्भव छैन।
भने नेकपा एमाले बस्न गाह्रो छ त्यसो भए?
नेकपा एमाले अब जहिले पनि अब चाहिँ भाषण कोर राजनीति, परम्परागत राजनीति गर्ने, त्यही कुराहरू गर्ने, त्यही कुराहरूले आमसभा गर्ने, त्यही महाधिवेशन गर्ने, त्योभन्दा माथि नगर्ने, त्यही चाहिँ गुटबन्दी र के खास वरिपरि घुमेर मात्र त के हुन्छ र, कसले पत्याउँछ त?
हजुर, ए
त्यस्तो राजनीति हामी पनि गर्नु छैन क्या।
भने पार्टीसँग तपाईँले भविष्य देख्नु भएन क्या?
यो पार्टीको केन्द्रीय सदस्य युवा नेता भन्नु पनि छैन मलाई त। कुरो के भने मैले समाजवाद प्राप्तिको निम्ति हामीले पिलर बसालिसकेको छ, त्यसलाई ढलान गर्ने हो, ताला थप्ने हो।
समाजवाद त नेकपा यसको नारा हो त, तपाईँ त्यतातिर समात्नु भयो त फेरि।
अनि त्यो कलको कुरा जनताले परिणाममा चाहिँ नेकपा एमाले गरेनौ है, गर्यो है भन्ने कुरा चाहिँ अनुभूति नभएसम्म पार्टीले बहुमत पनि ल्याउँदैन क्या।
के पार्टीभित्र मत विभाजन छ, विवाद छ,
छैन, अहिले पार्टीभित्र कुनै मत विभाजन छैन।
एकता छ पार्टीभित्र?
हाम्रो पार्टीभित्र अहिलेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नै अध्यक्ष हुनुहुन्छ।
हजुर
उहाँको चेन अफ कमान्डमा तलदेखि माथि एक मन, चेन अफ कमान्ड भनेको एक मन एकता विधि प्रक्रियामा उहाँको नेतृत्वमा पार्टी विधि प्रक्रियामा चलेको छ।
हजुर। ए, उहाँ सर्वे सर्वा होइन त पार्टीको?
के कुराहरू बहस संवाद, गल्ती कमजोरीहरूलाई यसो गरौँ भन्ने कुराको संवाद र बहस पनि जारी छ।
हजुर
त्यो गर्नु पनि पर्नेछ, त्यसले पार्टीलाई राम्रो पनि हुन्छ।
हजुर।
तर अहिले पार्टीभित्र त्यस्तो खालको चाहिँ हिजोको जस्तो नेतालाई गाली गर्ने, नेतालाई चाहिँ आरोप गर्ने अनि विभिन्न खालको चाहिँ विभिन्न नेतालाई चाहिँ
भित्तामा पुर्याउने होइन, एउटा ओझेलमा पार्ने, भीमराव जस्ता नेताहरू ओझेलमा परे नि त, त्यो खालको।
त्यस्तो खालको चाहिँ गतिविधिहरू अहिले छैन। सही काम, सही मूल्याङ्कन, पार्टीको लामो समयदेखि लागेको कमरेडहरूलाई जिम्मेवारी दिने कुरामा अब त्यसरी नै लागेको छ। किनभने हामी पनि एउटा ठाउँको
तपाईँले पनि भूमिका पाउनु भएको छ पार्टीभित्र? तपाईँ पूर्व सांसद हो, केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीले के दिएछ तपाईँलाई चाहिँ भूमिका?
पार्टीको चाहिँ अहिले चाहिँ मलाई म आफैले पनि भूगोलमा जान्छु, काम गर्छु, जनताको बिचमा काम गर्ने भयो नि त।
ए अह
अब हिजो त विद्यार्थी राजनीतिबाट एकदमै केन्द्रमुखी मात्रै काममा व्यस्त भए, यतापि त्यहाँ केन्द्रमुखी भएर केन्द्र मात्र थिएन, तर राष्ट्रिय राजनीतिको एउटा चाहिँ एउटा प्रतिपक्षको भूमिका गर्ने विद्यार्थी सङ्गठनमा थिएँ।
हजुर हजुर
त्यसले गर्दा देशभरि चाहिँ त्यसको नेतृत्व गर्नुपर्ने अवस्थाहरू थियो।
हजुर।
तर त्यसले मात्र त पुगेन, अब जनताको बिचबाट चाहिँ जनआधारबाट नै काम गर्नुपर्छ भन्ने कुरामा अहिले काभ्रेमा इन्चार्ज छु 1 नम्बर क्षेत्रको। त्यहाँबाट चाहिँ त्यहाँको जनताको, त्यहाँको नेताहरूको, त्यहाँको कार्यकर्ताको कुराहरू सुन्ने कुराहरूमा पार्टीको आन्तरिक जीवनमा पार्टीको आन्तरिक कार्य योजना अन्तर्गत अधिवेशन अनि चाहिँ पालिकाको अधिवेशन, वडाको अधिवेशन, जिल्ला अधिवेशनको केन्द्रित काममा चाहिँ म चाहिँ अहिले लागि परेको छ।
अह सुन्ने मात्रै के उहाँहरूले भनेका कुराहरूलाई कार्यान्वयन पनि गर्नुहुन्छ? अह भनेपछि पार्टीलाई लोकप्रिय बनाउने देश दौडानमा तपाईँ हुनुहुन्छ आफ्नो जिल्लामा चाहिँ।
पार्टीलाई लोकप्रिय बनाउने कुरा पनि भयो, पार्टीभित्रको गठन पुनर्गठन, नेतृत्व हस्तान्तरण, तल्लो स्तरका कार्यकर्ताहरूको पार्टीलाई दिएको जिम्मेवारी अनि त्यहाँको स्थानीय क्षेत्रको चाहिँ अब स्थानीय सरकारहरूले गरेका कामहरू कस्ता छन् अनि जनताको अब त्यहाँ कस्तो छ भने माओवादीहरूले जितेको ठाउँमा चाहिँ माओवादी बन र त्यसका लागि हामी त्यसो हुँदा हामीले त्यो खालको चाहिँ एउटा आर्थिक बजेटको कुराहरू अनि प्रोजेक्टको कुराहरू दिएको छ।
सङ्गठन बलियो बनाउने कुरा होइन? हजुर हजुर।
त्यसकारण हामी चाहिँ के हो भने हिजो जनताको चाहिँ रगत पसिना करबाट तिरेको पैसाहरूलाई जे शीर्षकमा आउँछन्, जे शीर्षक विनियोजन हुन्छ त्यो ढङ्गको कामहरू गर्नुपर्छ।
अह
त्यसका निम्ति प्रतिपक्षको भूमिका चाहिँ नेकपा एमाले नै गर्नुपर्छ भन्ने कोणबाट पनि हामीले चाहिँ ठुलो एउटा स्थानीय तहमा हामीले
अह तर आवाज शून्य छैन है, मुलुकमा प्रतिपक्ष छ भनेर शून्य छैन भन्छ नि जनता।
होइन, यो त यस्तो भयो कि अहिले त्यसमा के भने हाम्रो पार्टीभित्र पनि नेताहरू केन्द्रमा बस्ने, काठमाडौँमा बस्ने, जिल्ला नबस्ने एउटा खालको त्यो अभ्यास के अरे प्रवृत्ति पनि भयो।
हाम्रो आवाज बोलेन, अलिकति सशक्त भूमिका भएन।
अर्को कुरा गाउँलाई चाहिँ हामीले सोसियल के अरे चाहिँ इकोनोमिक्ससँग हामीले जोडेनौँ क्या, होइन, सामाजिक अर्थतन्त्रसँग जोडेनौँ।
हजुर
अर्को कुरा त्यहाँको आन्तरिक पर्यटनलाई प्रवर्धन विकास गर्ने कुरामा हामीले राज्यले परिणाममुखी कामहरू गरेनौँ। त्यसले गर्दा स्वाभाविक ढङ्गले चाहिँ रोजगारीको सिलसिलामा सहरहरूमा पस्नुपर्ने, सहरबाट चाहिँ विदेशीमा पस्नुपर्ने अवस्थाहरू छन्।
हजुर।
त्यसलाई जोड्ने कुरामा चाहिँ अब मैले चाहिँ अब भनौँ न मेरो नेतृत्वले चाहिँ अब सुनसान छ, घरहरू खाली छन्, केही जनताहरू त छन् तर राज्य हेरिरहेछन्, राज्य कस्तो छ भन्ने पनि छन्।
तपाईँको गाउँ त सुनसान छ होला होइन, युवा छन्? हजुर
त्यसलाई जोड्ने कुराहरू, स्थानीय सरकारलाई बलियो पार्ने, त्यसका गलत कुराहरूलाई चाहिँ गलत हो भन्ने कुराको चाहिँ एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्ने, यिनी कामहरू चाहिँ गरिरहेछौँ र गर्नुपर्छ भन्ने कोणबाट म चाहिँ अघि बढिरहेको छु।
हजुर। अब तपाईँ पूर्व सांसद भइसक्नु भएको मान्छे, केन्द्रीय सदस्य नेता हुन्छ, विद्यार्थी नेताको अध्यक्ष बनेको होइन, शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा काम गरेको मान्छे, तपाईँले आफ्नो क्षेत्रको लागि चाहिँ के के काम गर्नुभयो?
हजुर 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 हजुर
विकासको काम चर्चा गरौँ। राजनीतिक यात्रा तपाईँको चलिरहँदाखेरि सम्झिन लायक हुन्छ नि, मैले चाहिँ मेरो क्षेत्रको लागि, मेरो गाउँवासीको लागि यो काम गरेँ भन्ने चाहिँ के छ?
हजुर म हजुर मैले अघि नै भनिहालेँ, अब
खानेपानी पुर्याउनु भयो?
समानुपातिक सांसद भनेको चाहिँ अब हाम्रो देशमा चाहिँ अब सांसदले सबै कुरा विकास निर्माण समृद्धिका कुराहरू सबै हामीले नै गर्छ भन्ने कुराको एउटा भ्रम, मलाई यो भ्रम हो। तर सांसद भनेको त ल मेकर हो क्या, कानुन बनाउने कुराहरू हो, विधि बनाउने कुराहरू हो, नीति निर्माण बनाउने कुराहरू।
हजुर। हो।
तर यहाँ चाहिँ सांसदले खानेपानी ट्याङ्की बनाउने, सांसदले बाटो ल्याउने, सांसदले कृषिको चाहिँ फार्महरू निर्माण गर्ने, सबै गर्ने भन्ने कुरा हामीले त पोलिसी निर्माण गर्ने हो।
तर पहल गरिदिन सक्नुहुन्छ नि पोलिसी बनाएर?
तर त्यो पोलिसी निर्माण गर्ने कुरामा चाहिँ जगजाहेर गर्ने कुरामा मेरो स्ट्रङ भूमिका रह्यो पार्लियामेन्टमा।
एकदमै पार्टीले गरेको गलत कुराहरू, योजनाको विनियोजनको कुराहरू पनि मैले चाहिँ स्ट्रङली चाहिँ बोले कुराहरू। अब मैले त्यस्तै कुराहरूले त्यस्तै परम्परावादी सोचमा त छ हाम्रो संरचना छ भन्दा यातायातकोमा बजेट गर्ने कुराहरू, कृषिका चाहिँ पूर्वाधारहरू निर्माण गर्ने कुराहरू होइन, अनि त्यहाँ चाहिँ सोलर विद्युतका कुराहरूमा, अनि त्यहाँका महिलाको विकासको कुराहरूमा, अनि त्यस्तै बाटोघाटोको यस्तै कुराहरूमा चाहिँ अरूले जस्तै आफूले सक्ने सहयोगहरू चाहिँ आफ्नो क्षेत्रमा गर्ने कुरा चाहिँ गरेका छन्।
हजुर। हजुर।
तर विशुद्ध यो कुराहरू चाहिँ गलत छन्। यो पार्लियामेन्ट भनेको चाहिँ एउटा पोलिसी बनाउने फोरम हो र स्थानीय सरकार नै हो कि यसको चाहिँ विभिन्न कामहरू गर्ने, अनि त्यसको मेयरहरू, उपमेयरहरू, उपाध्यक्षहरू उहाँहरूले सबै कुराहरू गर्ने हो।
हजुर। हजुर।
अब चाहिँ विभिन्न फङ्सनहरू छ नि हाम्रो, त यो नभएको कारणले जनतालाई पनि हामीले प्रशिक्षित गर्न सकेनौँ।
हजुर।
अनि तिमीले के गर्यौ, अरूले के गर्यौ भने
तर एजेन्डा त बनाउनु भएको थियो होला नि त तपाईँले, मलाई जिताउनु भयो भने म यो गर्छु त्यो गर्छु।
त्यो त आम रूपमा पार्टीले बनाएको योजना नै हाम्रो योजना हुन्छन्। आम रूपमा चाहिँ स्थानीयको स्रोत साधन परिचालन हेर्ने, त्यहाँको भौगोलिक अवस्था हेरेर त्यहाँको जनताको सोसियल कल्चरहरूलाई बुझेर एउटा खालको घोषणापत्र तयार गर्ने हो।
हजुर। हजुर।
त्यसपछि के गर्ने हो भन्दाखेरि पनि अब यो चाहिँ डेमोक्रेटिक परिपाटीमा अल्पमतका बहुमतको सरकारले गर्दाखेरि पनि जब बहुमतको सरकार प्राप्त गर्न सक्दैन कि तबसम्म काम गर्न चाहिँ एकदमै गाह्रो हो।
एक खालको झन्झट हुन्छ होइन?
सरकार बदलिराख्ने, अनि मन्त्रीमण्डल बदलिराख्ने, अनि त्यसपछि त्यहाँको चाहिँ नियम कानुनहरू पनि बदलिराख्ने, बदल्नका निम्ति विभिन्न खालको चाहिँ एउटा चाहिँ हुन्छ नि सदन नै एउटा चाहिँ ठुलो खालको राजनीतिक चाहिँ असमान अस्वस्थ ढङ्गले चाहिँ त्यस्तो खालको चाहिँ बहसको सिर्जना गर्ने, विधि प्रक्रिया नै चेन्ज गर्ने, त्यस्तो कामले गर्दा यो विकास निर्माण समृद्धिले चाहिँ दिगो विकासको परिकल्पना पनि गर्न नसकेको सबैभन्दा ठुलो चाहिँ हाम्रो लागि चुनौती हो।
फेरि राख्ने। हो हो हो।
त्यसकारण बहुमतको सरकार भयो भने चाहिँ हामीले 5 वर्षसम्म चाहिँ ढ्याक्कै लाएर यो काम गरे भन्ने कुराको परिणाम देखाउन र काम गर्ने कुरो चाहिँ हुन्छन्।
हजुर।
6 महिना सरकारले के काम गर्छन्, 1 वर्षले के गर्छन्, 2 वर्षले के गर्छन्, के गर्नै सक्दैनन् क्या। अनि ठुलो कुरो गरेर हुन्छ त।
स्थिर सरकार चाहियो।
स्थिर सरकार चाहियो, स्थिर सरकारले मात्रै दिगो विकासको लक्ष्यमा हामी पुग्न सक्छौँ।
हजुर। त्यसलाई त यो प्रणाली, यो चुनावी प्रणाली त स्थिर सरकार फेरि आउँदैन, कसैको बहुमत आउँदैन फेरि। हाम्रो झन्झट त फेरि त्यहाँ पनि छ नि त होइन?
बहुमत त्यही त लागि, त्यही त सबै।
समानुपातिक प्रणालीले त हामीलाई फेरि फसाएको छ।
त्यसका लागि चाहिँ अब चुनौतीहरू प्रशस्त हामीलाई छन्, सम्भावनाहरू पनि प्रशस्त छन्।
हजुर।
सम्भावना चाहिँ अब नेपालको वामपन्थाहरू एक भएर अनि त्यसलाई दिगो पार्नको निम्ति अब साँच्चै देश बनाउने हो भने हामीले अब यो वामपन्थाहरूको एउटा त मिल्नुपर्छ भन्ने कोणबाट एउटा अवसर पनि छ।
वामपन्थीहरू मिल्नु पर्यो भन्न खोज्नु भयो? हजुर। ए अह
अर्को कुरा चाहिँ चुनौती के छ भने तपाईँले भने जस्तै यो एकदम चकनाचुर, अब नयाँ नयाँ मान्छे पनि खोज्छन् के।
हो हो, आए त हेर्नुहोस् त, नयाँ अनुहारको चहल पहल छ।
अहिले यो अस्ति तपाईँको रविजीहरू आउनुभयो होइन, बालेनजीहरू आउनुभयो, अनि अब अर्को उहाँहरूको पनि हेरिसक्यो, जनताले अर्को गर्छन्, अनि यो बहुमत भन्ने अल्पमत भन्ने
सिके राउतहरू हुनुहुन्छ, रेशम चौधरीहरू हुनुहुन्छ, अब फेरि अरू जन्मिँदैछ। मूलधारको पार्टीहरूलाई त थिच्ने अरू पार्टी आउँदैछन् नि।
त्यस्तो आउँछन्। त्यसकारण चाहिँ अलिकति सैद्धान्तिक रूपमा पनि हामी चाहिँ अलिक छलफलमा जानुपर्ने, अलिकति त्यसले चाहिँ नयाँ परिवेशमा जाने, माथि कुर्सीको निम्ति तपाईँले यति वर्ष प्रधानमन्त्री हुने, मैले 6 महिना चलाउने, बिचमा चलाउने खालको गठबन्धन, त्यस्तो खालको सैद्धान्तिक बहसहरूले चाहिँ केही पनि हुनेवाला छैन।
हजुर। यो गठबन्धन सरकारले के गर्न सक्दैन?
त्यसकारण हामीले चाहिँ लामो अब तपाईँको के नभए पनि 10 वर्ष 20 वर्षको हामीले एउटा चाहिँ थालनी बहस गरेन भने के सम्भवै छैन,
यो प्रकारको सरकारले, यो प्रकारको गठबन्धन सरकारले हामीलाई निकास र विकास दिन सक्दैन।
सक्दैनन्, सक्दैनन्,
त्यसो भए औचित्य देख्नु नै गठबन्धन सरकारको। तर गठबन्धन सरकारले त हामी गर्छौँ, एक वर्षमा केही केही सुधार गऱ्यौँ, जग बसालौँ, अब आउने दिनहरूमा अझ बढी म राम्रो काम गर्छु भने प्रधानमन्त्री स्वयंले प्रतिबद्धता जारी गर्नुभएको छ।
एकदमै देख्दैन। हे भगवान्, हेर्नु न यहाँ इतिहासमा पहिलोचोटि होला कि ब्याङ्कबाट व्यवसायले ऋण नपाएको, राज्यको सबैभन्दा कमजोर र आर्थिक चाहिँ परिस्थिति निर्माण भएको यही सरकारमा होला होइन। अनि तपाईँको जनताले राज्य छ र सरकार छ भन्ने कुराको अनुभूति दिन नसके पनि यही फेला चाहिँ सरकार होला। त्यसकारण यो सरकार जस्तो चाहिँ अब खालि शक्ति केन्द्रहरू दाउने र गठबन्धनलाई टिकिराख्ने भन्ने कुराको वकालत मात्रै गरेको देखिन्छ मैले चाहिँ। त्यसकारण यो इतिहासले पुष्टाइ पनि गर्छ होइन। अब यो सरकार गलत बाटोमा छ, यो सरकार गलत नेतृत्वले, सरकारको नेतृत्व नै गलत ठाउँमा एकदम विचलनको बाटोमा उहाँले आफूलाई अघि सारिसकेको छ, उहाँले त्यो खालको कदम नै अगाडि सकेको छ।
त्यसकारण चाहिँ अब धेरै हामीले अब
यो 4 वर्ष जान्छ जाँदैन।
सरकारको विरोध गर्ने भन्दा पनि यो सरकार गलत बाटोमा गइसकेको छ। यो सरकारबाट हामीले प्राप्ति के गर्न सक्दैनौँ।
ए
जनतालाई ढाँट्ने, छल्ने र आश्वासन दिनेबाट यो सरकार कामै यही मात्र भएको छ।
सुशासन कायम गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु भनेर पक्राउ गरिरहेछ नि त, बाँसबारीदेखि लिएर
के पनि गर्न सक्दैन, के पनि गर्न सक्दैन यो सरकार। यो सरकारले सुशासन, लोकतन्त्र, संविधान, के विकास निर्माण के गर्न सक्दैनन्। अब यो सरकारको फेल भइसक्यो।
फेल भइसक्यो, असफल भइसक्यो। नेकपा एमाले पनि चाहिने हो त्यसो भए विकासको लागि, समृद्धिको लागि।
अब नेकपा एमाले चाहिन्छ चाहिँदैन भन्ने कुरा चाहिँ जनताको बिचमा जनताले फैसला गर्ने कुरा हो। त्यसकारण नेकपा एमाले चाहिने पार्टी हो भन्ने कुरा चाहिँ जनताले बुझ्दै हुनुहुन्छ। यो सरकारको नेतृत्व गरेको गठबन्धनहरू खराब रहेछ, खराब गर्दैछ र गलत तत्त्वहरू हो रहेछ भन्ने कुरा चाहिँ यो सरकारको नेतृत्वले गरेको काम कारबाही र उहाँहरूको यो चाहिँ कार्यभारहरूले यो देखाइसक्यो।
हजुर। जस्तो अघि तपाईँले भन्नुभएको थियो धेरै समस्या छन् होइन, सदनदेखि सडकसम्म, जनताको घरदेखि होइन, चुलो चौकादेखि त देशको सिंहदरबारसम्म समस्या छ। तपाईँले भनिरहँदाखेरि वामपन्थी मिल्यो भने चाहिँ त्यो समस्या हल हुन्छ भन्नुभयो नि, कम्युनिस्ट एकताका कुराहरू, वामपन्थीहरू एक हुनुपर्छ भन्ने कुराहरू, यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? मिल्न सक्ने, मिलाउन सक्ने, मिलेर अगाडि बढ्न सक्ने?
यो चाहिँ कस्तो, यो हिजो चाहिँ के भयो भने मैले सरकार चलाउने, मैले राष्ट्रपति चलाउने भन्ने कोणबाट एउटा इमोसनल ढङ्गले चाहिँ छलफल सुरु भयो।
हजुर।
अनि त्यो इमोसनल ढङ्गले छलफल, भावनात्मक ढङ्गले छलफल भएको कुरा चाहिँ त्यसले पार्टीको ग्रासरुट तयार गरेन। जनताको चाहिँ अधिकारहरूकोमा चाहिँ यो सैद्धान्तिक रूपमा बहस भएन, यो त झन् टिक्यो, यो हुर्रा आयो हुर्रा गयो होइन, यसले चाहिँ स्वार्थको गठबन्धन जस्तो देख्यो।
हजुर।
त्यसकारण वामपन्थीहरू सैद्धान्तिक र वैचारिक हिसाबले छलफल भयो भने र 5 वर्ष चाहिँ मिसनको लागि होइनन् होइन कि यसले 20 वर्ष, 20 वर्ष के नभयो भने सामान्यतया यसले 20 वर्षको मात्रै परिकल्पना गरेर गर्यो भने चाहिँ वामपन्थाहरूको पक्षमा यो माटो छ, यो नेपाली जनता, यो जनता छ कि नेपाली जनताहरू वामपन्थ, यो त अब भोटको आधारले पनि हेर्न सकिन्छ नि त तपाईँको चाहिँ।
हजुर। हजुर। यो माहौल बन्न सक्छ। वामपन्थीको पक्षमा छन्, तर वामपन्थी हुँ भन्ने नेताहरू नेता बोल्दैनन्, अनि बहस गर्दैन, छलफल गर्दैन, संवाद गर्दैनन्।
अनि यो
अनि
त्यसको नेतृत्व चाहिँ नेकपा एमाले गर्नुपर्छ।
हजुर,
वामपन्थको
मिलाउनको लागि एक हुन।
नेतृत्व नेकपा एमाले गर्नुपर्छ र नेकपा एमाले बिनाको वामपन्थहरूको वामपन्थ पनि हुन सक्दैन।
हजुर,
अनि नेकपा एमाले नेतृत्व गरेको वामपन्थीहरूले चाहिँ दिशा निर्माण गर्छ, समाजवादको दिशा निर्माण
माओवादी, नेकपा एस लगायतका केही पार्टीहरू मिलेर तपाईँहरू वामपन्थी बनाउने
बनाउनलाई थुप्रै अब हाँगाबिगा पार्टीहरू पनि छन् होइन।
पार्टीमा बिचमा छलफल भएको छ त?
अनि एउटा कुरो त्यो हो, यदि त्यो भएन भने लोकतान्त्रिक शक्तिहरूको गठबन्धनले पनि 20 वर्षको योजना बनायो भने देश बन्न सक्छन्।
हजुर हजुर
यो दुईटा चाहिँ अवसरहरू छन् हामीलाई। एकतिर अब किनभने एउटा वामपन्थाहरूको अलायन्स भयो, अनि अर्को कुरा चाहिँ लोकतान्त्रिक शक्तिहरूको अलायन्स भयो।
हजुर हजुर लोकतान्त्रिक। हजुर हजुर।
यो लोकतान्त्रिक शक्ति यिनीहरूको चाहिँ अलायन्सले चाहिँ देशको समृद्धिको दिशा र दिगो विकासको लक्ष्यमा हामी पुग्न सक्छौँ भन्ने चाहिँ मेरो व्यक्तिगत निष्कर्ष पनि हो। अनि त्यो ढङ्गले अब हामीले नयाँ पुस्ताहरूलाई समेट्नुपर्छ, नयाँ युवाहरूलाई समेट्नुपर्छ, नयाँ काम गर्ने जोस जाँगर, राज्यलाई म के दिन सक्छु, म के गर्न सक्छु भन्ने योग्यता क्षमता भएको युवाहरूलाई हामीले दिन सक्छौँ, दिन सक्नुपर्छ। त्यसको खालको एउटा आम रूपमा छवि, चरित्र, त्यसको एउटा चाहिँ परिवेशबाट आएकोहरूलाई हामीले चाहिँ मुभ गर्न सक्यौँ भने त्यसको एउटा एकदमै जित पनि सुनिश्चित छ।
तर अहिले सडकतिर विभिन्न ठाउँतिर आमसभाहरू पूर्व राजा गएर होइन सम्बोधन गर्ने, जनमत लिनको लागि जनताहरूसँग भेटघाट गर्ने, अब यो व्यवस्था फेल भयो, सङ्घीयता चाहिँदैन, राजसंस्था चाहिन्छ भन्ने खालको त्यो आन्दोलन चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ?
हजुर हजुर
अहिले भइरहेका छन् नि, व्यवस्थामाथिको प्रहार हो कि अथवा नेताहरूको माथि प्रहार के हो खास?
यो त मलाई यो चाहिँ यस्तो छ, दुई खालकै प्रहार छ तपाईँले भने जस्तो। एउटा नेतामाथिको व्यक्तिगत प्रहार पनि छ, अर्को कुरा चाहिँ के पार्टबाट सोद्धाखेरि चाहिँ यो व्यवस्थामाथिको प्रहार पनि हो।
हजुर हजुर
व्यवस्थालाई असफल, नेतृत्वहरूले चाहिँ व्यवस्थालाई असफल बनायो, त्यसकारण अर्कै व्यवस्था चाहिँ हामीले परिकल्पना हो कि भन्ने खालको चाहिँ त्यही सोध्या चाहिँ त्यो सम्भव त छैन, व्यवस्थाको परिकल्पना गर्ने सम्भव छैन।
राजसंस्था आउँदैन, राजा फेरि आउँदैन।
त्यो कुराको चाहिँ त्यो कुराको होइन
तर राजा त व्यापक रूपमा चहल पहल छ त। हेर्नुहोस् अहिले देश दौडा, कहिले भक्तपुर पुग्नुहुन्छ, कहिले भोजपुर पुग्नुहुन्छ, कहिले
होइन, त्यो त एकदमै त्यो त सम्भवै छैन
तपाईँहरू अत्तालिनु भएको छैन राजाको यो यात्रा भ्रमण?
होइन, त्यसमा त केही छैन। मलाई व्यक्तिगत रूपमा म लोकतान्त्रिक गणतन्त्रको पक्षपाती भएर पनि होला, हिजो लडेको भिडेको त्यो खालको चाहिँ भूमिका खेलेको, आफू चाहिँ मर्न पनि तयार हुन्छ तर लोकतन्त्र प्राप्त हुनुपर्छ, गणतन्त्र आउनुपर्छ भनेर पुरै लडेर आएको भएर पनि होला।
हो हो, ढुङ्गा मुढा खानु भएको छ तपाईँले त्यो बेलामा। हजुर,
त्यसकारण यो राजतन्त्र त सकि नै हाल्यो। अब कुनै हालतमा त्यो चाहिँ के हो भन्दाखेरि त्यो मर्या मान्छे कसले पो अस्ति भन्दा त्यो मर्या मान्छे फर्केर आउँछ त।
अब फर्केर आउँदैन, यो दास संस्था भइसक्यो। त्यस्तै हो राज संस्था भने
अनि त्यो सम्भव हामी कल्पना गर्छौँ सास गइसक्यो, त्यो ढुङ्गा मुढामा परिणत भइसक्यो, यो तरल वस्तुमा परिणत भइसक्यो होइन।
त शक्ति बटुल्दैछ नि त। हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेन, कमल थापा,
भने राजतन्त्र पनि, राजतन्त्रको अवशेष पनि सकिसक्यो हो।
दुर्गा प्रसाई, उहाँहरू फेरि हिँड्नु भएको छ त, फेरि राज संस्था एजेन्डा मिलाउँदै हिँड्नु भएको छ त फेरि।
उहाँहरू त सामान्य व्यक्ति हो। व्यक्तिले अब कहिलेकाहीँ के कुरा नारा बोक्छन्, के आफू पपुलिस्ट भन्नको लागि के बोक्छन्, त्यस्तो हो।
ए
तर त्यो सम्भव छैन, मरेको मान्छे चाहिँ फर्किनु भने जस्तै हो राजतन्त्र। त्यसकारण हामी नेपाली जनताले पहिला त्यो ह्याङ बुझ्नु पर्यो।
हजुर,
दोस्रो कुरा चाहिँ अब के यो लोकतान्त्रिक शक्तिहरूको नेतृत्वहरू, चाहे हाम्रो पार्टी, चाहे काङ्ग्रेस, चाहे अरू पार्टी माओवादी भनौँ न, तिनी पार्टीहरूका नेतृत्वहरूले के गलत काम गरेको हुनाले चाहिँ अनि त्यो कुराको चाहिँ हल्ला, त्यो कुराको एउटा
विरोधहरू
विरोधहरू आउनलाई र नेताले ए हो है भन्नलाई चाहिँ त्यस्तो खालको चाहिँ कुरा चाहिँ आएको हो।
नेता फ्याल्नुपर्छ भन्ने भने व्यवस्था फ्याल्ने होइन, नेता चाहिँ फ्याल्नुपर्छ भन्नेमा
तर दुर्गा कसाईको आन्दोलनको कुनै त सार्थक चाहिँ छैन,
त्यसले केही पनि हलचल ल्याउँदैन व्यवस्थामाथि केही पनि हो।
देखिहाल्यो नि, सकिहाल्यो नि।
अब यो व्यवस्थामाथि चाहिँ किन असन्तुष्टि त धेरै छ नि त। फेरि सङ्घीयता महँगो भयो, हामीले झन् किनेर खान सकेनौँ, महँगी बढाएको छ, कालोबजारी उस्तै छ, जनताको दैनिकी महँगो छ, तलब पाएका छैन, धेरै समस्या त फेरि बल्झ्यो नि त, फेरि सङ्घीयता ल्यायो नि त फेरि।
एकदम। अब यस्तो सङ्घीयताले त्यो ल्याएकै होइन। यो चाहिँ के हो भने हामी यो व्यवस्थालाई हामीले सही ढङ्गले के अरे चाहिँ परिचालन र हामीले चाहिँ यसको नेतृत्व गर्नलाई चाहिँ हामीले नसकेको कारणले, हाम्रो असक्षमताको कारणले राजनीतिक दलहरू जो नेतृत्वमा पुगेको छ कि जो सरकारमा पुगेको छ त्यसको कार्यकुशलताको असक्षमताको कारणले यो व्यवस्थामाथिको क्वेसन गरे हो, व्यवस्था आफैमा होइन।
यो व्यवस्थाले आइसकेपछि हजुर,
अब हामीले त यो सङ्घीयता प्र्याक्टिस त पहिलो हो होइन, हाम्रो मुलुक त सानो हो नि त। जस्तै तपाईँ यहीँ छिमेकी भारत र चाइना हेरौँ, एउटा उनीहरूको के अरे चाहिँ प्रदेश जस्तो चाहिँ हाम्रो नेपाल छ कि, दिल्ली जस्तो हाम्रो काठमाडौँ के अरे चाहिँ नेपाल छ।
हो,
दिल्लीको चाहिँ पपुलेसन र नेपालको पपुलेसन उस्तै छन् होइन, अझ दिल्लीको बढी छ होइन।
हजुर हजुर, हो,
भनेपछि हामीले सङ्घीयता चाहिँ बढी, अब 7वटा प्रदेश भयो होइन, अब त्यो प्रदेशलाई कम बनाउनु पर्ने हो कि होइन। मेरो आफ्नो व्यक्तिगत अब 6-7वटा प्रदेशलाई कम्तीमा पनि अब तपाईँको 3वटा प्रदेश बनाउँथ्यो पर्थ्यो कि होइन।
हजुर हजुर हजुर, कि यो नै खारेज गर्ने कुरा पनि उठेको छ।
त्यो खारेज त सम्भवै छैन, त्यो पनि मरेको मान्छेलाई ल्याउने भने जस्तै हो, त्यो ल्याउने होइन।
ए ए चाहिन्छ चाहिन्छ, त्यसो भए भूमिका छ, प्रदेश सरकारले भूमिका छ त्यसो भए।
जस्तै छ, एकदमै छ। प्रदेश सरकारको मन्त्रीमण्डललाई अब हामीले प्रदेश 7लाई चाहिँ 6 प्रदेश 7लाई हामीले 3 बनाउने हो कि, अनि प्रदेशको तपाईँ 10वटा मन्त्रीलाई हामीले 3वटा मन्त्री बनाउने हो कि, केन्द्रको हामीले 10-15वटा मन्त्रीलाई हामीले चाहिँ 5वटा मन्त्री बनाउने हो कि, मुख्य मुख्य मन्त्री क्या होइन।
हजुर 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 हजुर,
अब स्रोत सुविधाहरूलाई कटौती गर्ने हो कि हामीले होइन।
अह
अब हामीले त्यो ढङ्गले चाहिँ के अरे चाहिँ सङ्घीयताको चाहिँ परिमार्जन गर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यो भयो भने चाहिँ आर्थिक भारहरू है, आर्थिक भारहरू चाहिँ हामीले घटाउन सकिन्छ भन्ने कुरा मात्रै हो।
अह, सङ्घीयताको औचित्य नै हामीले बुझाउन सकेनौँ के। अह
सङ्घीय भार पनि भएको छैनन्, व्यवस्था असफल पनि भएको छैनन्। तर हाम्रो के हो भने हाम्रो कार्यकुशलता र हाम्रो असक्षम लिडरसिपको कारणले चाहिँ सङ्घीयतामाथि क्वेसन मार्क मात्र गरे हो।
अह,
तर त्यसमा मैले भने नि हामीले अब तपाईँ गण्डक प्रदेश, लुम्बिनी प्रदेश होइन, अब तपाईँको चाहिँ यही बागमती प्रदेश भयो, अनि त्यो मधेस प्रदेश प्रयोग भयो, यसलाई हामीले कोलाबोरेसन के जोड्न सकिन्छन्।
मधेस प्रदेशकै कुरा गरौँ होइन। हजुर,
कोलाबोरेसन भन्दा पनि यसलाई मर्ज गर्ने एक्ज्याक्टली।
मर्ज गर्न सकिन्छ। हो
अहिले स्कुलहरू त मर्ज गरेको छ नि अहिले होइन, त्यो आवश्यकता छ।
हो,
अब तपाईँको चाहिँ 100 विद्यार्थी छैन, तपाईँको 100 विद्यार्थी होइन, 50जना विद्यार्थी छैन, 25जना विद्यार्थी छैन, अनि तपाईँको 25जना टिचर छन् मेरो स्कुलमा क्या। अब त्यस्तो भयो।
22 जना स्टुडेन्ट भयो, 25 जना विद्यार्थी भयो, अब त्यो मर्ज गर्नु परेन। अनि त्यसकारण त्यो स्थिति चाहिँ हो कि सङ्घीयताको 7वटा प्रदेशलाई 3वटा प्रदेश बनाउने या माथिको चाहिँ तपाईँको मन्त्रीमण्डललाई कटौती गर्ने, अनि यस्तो खालको चाहिँ बडो विधिमा हामीले चाहिँ बहस गर्न सक्छौँ। तर सङ्घीयता फेलर, राजा आऊ देश बचाऊ भन्ने कुरा चाहिँ मरेको मान्छेलाई मैले चाहिँ फर्काएर ल्याउँछु है भन्ने कुराको परिकल्पना गरे जस्तै हो।
अहिले यसरी देश देउडामा हिँडिरहनु भएको छ नि, उहाँदेखि तपाईँहरू अत्तालिनु भएको छैन, केही लछार पाटो हुँदैन त्यसो भए?
हजुर हजुर, के लचर पचर लाग्दैन। मलाई के विश्वास छ भने पार्टीभित्र लागेका युवा शक्तिहरू धेरै छन्, यो हजारौँ सङ्ख्यामा छन्, हजारौँ विचारहरू पार्टीभित्र बहस भइरहेको छ।
हजुर,
त्यो राम्रो विचारहरूको चाहिँ विचारहरूलाई हामीले अझै कलेक्टिभ सामूहिक बनाएर चाहिँ हामीले लोकतान्त्रिक शक्तिहरूसँगको बहस, वामपन्थी शक्तिहरूको बहसहरूले अगाडि सारेर हामीले यो देशको सङ्घीयता, यो देशको गणतन्त्रको रक्षक, यो देशको सुशासन र हाम्रै पालामा चाहिँ हामीले समाजवाद प्राप्त गर्न सक्छौँ भन्ने कुराको चाहिँ मलाई चाहिँ त्यो खालको कन्फिडेन्स चाहिँ छ, कन्फिडेन्स चाहिँ छ।
त्यसको लागि त युवाहरू जुर्मुराउनु पर्यो, तपाईँ जस्ता युवाहरू एकमत हुनु पर्यो, जुर्मुराउनु पर्यो, युवाहरूले चाहिँ अब देश सम्हाल्नु पर्यो नि त, ह्यान्डल गर्नु पर्यो नि त।
हजुर हजुर हजुर, हो त्यही भनेर भने नि मैले मिसन 84 भन्ने चाहिँ हाम्रो नेतृत्वहरूले एकदमै धेरै भन्नुभएको छ। तर मलाई मिसन 84 होइन, मिसन अब हामीले 20 वर्षको रोजगारीलाई कसरी चाहिँ व्यवस्थापन गर्ने होइन, राज्यका चाहिँ हामीले कस्ता काल कारखाना उद्योगहरूसँग हामीले विकास गर्ने, अब बहुराष्ट्रिय कारखानाहरूसँगको अब हामीले दृष्टिकोणमा हामीले कसरी गर्ने, हाम्रो चाहिँ अर्थतन्त्रको विकासको निम्ति पुँजीवादको चाहिँ पुँजीपतिहरूलाई चाहिँ कसरी लिने र त्यसलाई कसरी हामीले ह्यान्डल गर्ने, लिडरसिप गर्ने भन्ने कुराको चाहिँ सैद्धान्तिक रूपमा हामीले जब छलफल गर्न सक्दैनौँ अनि यो देश चाहिँ के हुन्छ भने दलाल पुँजीपतिहरूको इसारामा हामी चलिराख्नुपर्ने, दलाल पुँजीपतिहरूको विकास र समृद्धि हितमा काम गरिराख्ने र यता जनता चाहिँ सर्वहारा श्रमजीवी वर्गहरू चाहिँ जस्ताको त्यस्तै भइराख्ने।
एउटा खाका मोडल बनाउनु पर्यो।
त्यसकारण चाहिँ त्यो लोकतान्त्रिक शक्तिहरू जसले तपाईँको चाहिँ दलाल पुँजीपतिहरूलाई सपोर्ट गर्छन्, यता वामपन्थाहरूले चाहिँ होइन राष्ट्रिय उद्योगको विकास गर्नको निम्ति हामी चाहिँ श्रमजीवी सर्वहाराको अधीनस्थमै काम गर्ने भने यो दुईटा शक्तिहरूको बिचको हामीले एउटा सैद्धान्तिक बहस नगरिकन चाहिँ अब यो मुलुकमा समाजवाद आउन सक्दैन, नेपाल आउन सक्दैन।
सुखी नेपाली समृद्ध नेपाल पनि आउन सक्दैन होइन?
त्यसकारण चाहिँ सम्भव छ कि यो दुईटा बहसलाई हामीले निष्कर्षमा निकालेर यो हाम्रै पालामा हाम्रै आँखाले देख्न सक्ने गरी समाजवादको चाहिँ आधारहरू हामीले लेख्न सक्छौँ।
हस्, त चाँडो गर्नु पर्यो, ढिला भइसक्यो, चाँडो हुनु पर्यो। त्यसलाई बहस छलफल संवाद तपाईँहरू अगाडि मिल्नु पर्यो, जानु पर्यो।
हजुर, एकदम नमिलिकन सुटकै छैन।
तपाईँहरूले यो कदम अगाडि उठाउनु पर्यो, यो विचारलाई, यो बहसलाई।
यो खालको भविष्य देखिरहेको हुनाले यो खालको चाहिँ एकताको प्रक्रियालाई है, संवादको प्रक्रिया, बहसको प्रक्रियालाई अगाडि बढ्नुपर्छ भन्ने हो मेरो चाहिँ।
हजुर, हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका पूर्व सांसद तथा केन्द्रीय सदस्य हुनुहुन्थ्यो नविना लामा। उहाँसँग मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।